दर्शकवृन्द, वैज्ञानिक, व्यवस्थित एवं सुरक्षित घर जग्गा विकास तथा सहरीकरण निर्माण गर्ने उद्देश्यले काठमाडौँमा असार 1 गतेदेखि हुन लागेको घर जग्गा मेलाको अवसरमा 2 दिने हाउसिङ समिट समेत हुँदैछ। यस वर्ष आयोजना हुन लागेको दोस्रो हाउसिङ समिटले आवास निर्माणको क्षेत्रमा नयाँ आयाम र थप ऊर्जाको सृजना गर्ने आयोजकले बताएको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
नेपाल जग्गा तथा आवास विकास सङ्घ, सहरी विकास तथा भवन निर्माण विभाग र काठमाडौँ उपत्यका विकास प्राधिकरणको संयुक्त आयोजनामा काठमाडौँको भृकुटी मण्डपमा असार 1 गतेदेखि 5 गतेसम्म हुन लागेको सातौँ घर जग्गा मेलाको अवसरमा 2 दिने हाउसिङ समिट समेत आयोजना हुने भएको छ।
मेला भनेको त 5 दिन हुन्छ, त्यसमध्येमा एन्डको 2 दिन चाहिँ नि हामीले हाउसिङ समिट भनेर गरिरहेका छौँ। अब हाउसिङको एक्सपोमा चाहिँ नि सबै रियल एस्टेट डेभलपर्सहरूदेखि लिएर बिल्डिङ कन्स्ट्रक्सनमा रिलेटेड सबैजनाले त्यहाँ एक्सपोमा चाहिँ विभिन्न डिस्प्लेहरू गर्ने हुन्छ होइन। र त्यसको एन्डमा आएर चाहिँ हामीले हाउसिङ समिट भनेर चाहिँ नि हाउसिङसँग रिलेटेड समसामयिक विषयहरूलाई उठाएर एउटा प्लेटफर्म क्रिएट गरेर डिस्कसन गर्ने भनेर चाहिँ सोचेर यो गरेका छौँ।
सरोकारवालाहरूको व्यापक सहभागिता रहेको गत वर्षको पहिलो हाउसिङ समिटको सफलता र त्यसबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै यस क्षेत्रको व्यवस्थित विकासमा सहयोग पुर्याउन यस वर्ष पनि नेपाल जग्गा तथा आवास विकास सङ्घ लगायतका संस्थाले हाउसिङ समिट आयोजना गर्न लागेका हुन्।
ग्लोबल लेभलमा हेर्ने हो भने पनि यो सस्टेनेबल डेभलपमेन्ट गोल्स भनेर होइन र न्यू अर्बन एजेन्डा भनेर चाहिँ नि गभर्मेन्टको पोलिसिज, गभर्मेन्टको कमिटमेन्टहरूमा पनि आइरहेको छ। र चाहिँ हाउसिङको कन्टेक्स्टमा यो सस्टेनेबल डेभलपमेन्ट गोलको एजेन्डालाई कसरी मिट गर्न सकिन्छ भनेर त्यसलाई डिस्कसन गर्नलाई प्लेटफर्म क्रिएट गर्नुको लागि नै हो यो new urban agenda in housing र सस्टेनेबल डेभलपमेन्ट गोल्स दुईटालाई एड्रेस गरेर हामीले चारवटा थिममा चाहिँ नि गरेका छौँ होइन।
हाउसिङ समिट इन्जिनियरिङ अध्ययन प्रतिष्ठानको सहयोग तथा नेपाल उद्योग वाणिज्य महासङ्घ, Nepal Engineering Association, Society of Nepalese Architect, SCAP, Rupsan लगायतका संस्थाको सहकार्यमा हुन लागेको हो।
सपोर्ट गरेको इन्स्टिट्युट अफ इन्जिनियरिङले छ, एकाडेमिक संस्थाको तर्फबाट भने। अरू विभिन्न स्टेक होल्डर जस्तै कि अब युएन हेबिटाट हुनुहुन्छ, स्क्याफ होइन, एफएनसिसिआई, सोना, अनि त्यस्तै गरेर रुप्सनहरू भयो, यिनीहरू विभिन्न अर्गनाइजेसनहरू, स्टेक होल्डर्सहरू, हाउसिङसँग रिलेटेड स्टेक होल्डर्सहरूको चाहिँ सहभागिता छ यसमा।
2 दिने हाउसिङ समिटमा नेपालमा आवास विकासको परियोजना, भौगोलिक अवस्था, विद्यमान कानुनी व्यवस्था र वित्तीय स्रोतको परिचालन, नीति तथा कार्यक्रम, कानुनी प्रक्रिया लगायतका विषयहरूमा सम्बन्धित क्षेत्रका विशेषज्ञहरूबाट कार्यपत्र प्रस्तुत गरिने कार्यक्रम छ।
अब यो 2 दिनमा चाहिँ नि इन्टेन्सिभली हाम्रो डिस्कसन चाहिँ नि सस्टेनेबल हाउसिङ, न्यू अर्बन एजेन्डाको कन्टेक्स्टमा हाउसिङलाई डिबेट गर्ने, प्लस सस्टेनेबल डेभलपमेन्ट गोल्सको एजेन्डालाई लिने र वुफ 9 भनेर अहिले भर्खरै मलेसियामा भएको छ होइन, वर्ल्ड अर्बन फोरम 9 भनेर चाहिँ नि हाम्रो गभर्मेन्ट अथोरिटिजहरूको पनि पार्टिसिपेसन भएको छ। ग्लोबली नै वुफ 9को कुराहरू पनि चल्दैछ भनेपछि अर्बन क्याफे भनेर हामीले वुफ 9को कन्टेक्स्टलाई पनि डिबेट चलाउने भनेर सोचिरहेका छौँ होइन। र यसबाट चाहिँ नि केही कन्क्लुसिभ हामीले चाहिँ नि अब स्टेट रिस्ट्रक्चरिङको कन्टेक्स्टमा पनि हाउसिङमा नयाँ पोलिसिजहरू सबै ठाउँमा चाहिने हुन्छ। यो नयाँ नयाँ यो जुन 7वटा प्रदेशहरूमा चाहिँ नि हरेकमा आफ्नो आफ्नो पोलिसिजहरू खोजिरहेको छ, हरेक प्रदेशले आफ्नो पोलिसिजहरू त बनाउँछ अहिले भनेपछि त्यो कन्टेक्स्टलाई पनि एड्रेस गरेर यो नगरपालिकाहरू, स्थानीय निकायहरूलाई पनि हुने गरिकन होइन पोलिसी एड्रेसहरू कसरी गर्न सकिन्छ, सस्टेनेबल हाउसिङमा कसरी जान सकिन्छ, यो गभर्मेन्टको न्यू अर्बन एजेन्डालाई कसरी एड्रेस गरेर पोलिसिजहरूमा पनि ढाल्न सकिन्छ भन्नेमा पनि बढी फोकस गरेर एउटा कन्क्लुसिभ डिबेट चलाएर त्यसबाट चाहिँ नि हामीले प्रोसिडिङ्सहरू बनाएर अनि त्यसलाई चाहिँ हामीले गभर्मेन्टलाई दिएर त्यसपछि केही कार्यान्वयन होला कि भन्नेमा पनि हाम्रो आशा छ भनौँ न।
स्वदेशी तथा विदेशी प्रदर्शकहरूले आफ्ना सेवा तथा उत्पादनहरूको प्रदर्शन गर्ने सातौँ घर जग्गा मेलामा भूकम्प प्रतिरोधी घर तथा अपार्टमेन्ट, जग्गा योजना तथा विकास, निर्माण सामग्रीका उत्पादक तथा विक्रेता, इन्जिनियरिङ तथा आर्किटेक्चर कन्सल्ट्यान्टका साथै बैङ्क र बिमा कम्पनीहरूले सहभागिता जनाउँदैछन्।